नमस्कार, कोशी समाचारमा स्वागत छ। म बबिता लिम्बू। प्रदेश 1मा गएको 24 घण्टामा गरिएको PCR परीक्षणमा थप 86 जनामा कोरोना संक्रमण देखिएको छ। प्रदेश सरकारको सामाजिक विकास मन्त्रालयका अनुसार सुनसरीमा 23, सङ्खुवासभामा 22, मोरङमा 16, झापामा 12, पाँचथरमा 4, भोजपुरमा 3, उदयपुर, इलाम र प्रदेश 1 बाहिरका 2-2 जनामा संक्रमण देखिएको हो। सुनसरीको इटहरीमा 8 महिला 6 पुरुष, दुफबीमा 1 महिला 3 पुरुष, बराह क्षेत्रमा 3 पुरुष, धरान र बर्जुमा 1-1 पुरुष, सङ्खुवासभाको खादबारीमा 20 पुरुष, सिलिचोङमा 1 पुरुष र चिलिलामा 1 महिलामा कोरोना देखिएको छ। यस्तै मोरङको विराटनगरमा 2 महिला 4 पुरुष, रतुवामाईमा 3 महिला 2 पुरुष, पथरी शनिश्चरीमा 1 महिला 1 पुरुष, कटहरी र सुनवर्सीमा 1-1 पुरुष तथा रङ्गेलीमा 1 महिलाको रिपोर्ट पोजिटिभ आएको मन्त्रालयले जनाएको छ। उता झापाको शिवसताक्षीमा 2 महिला 5 पुरुष, कमल गाउँपालिका र बाह्रदशीमा 1-1 पुरुष, दमकमा 1 महिला र स्थानीय तह नखुलेका 2 पुरुष, पाँचथरको फिदिममा 2 पुरुष, मिक्लाजुङमा 1 पुरुष, फालेलुङमा 1 महिला, भोजपुरको ट्याम्के मयुङ, भोजपुर र सडानन्दमा 1-1 पुरुष, उदयपुरको त्रियुगामा 2 पुरुष, इलामको चुलाचुलीमा 1 महिला 1 पुरुष तथा प्रदेश 1 बाहिरका 1 महिला र 1 पुरुषमा संक्रमण देखिएको हो। यो सँगै प्रदेशमा कोरोना संक्रमितको संख्या 4498 पुगेको छ। प्रदेश 1मा बिहिबार 5 जना डिस्चार्ज भएका छन्। हालसम्म डिस्चार्ज हुनेको संख्या 1953 पुगेको छ। बिहिबार 1511 जनाको PCR परीक्षण गरिएको छ भने हालसम्म 1,04,844 जनाको PCR परीक्षण गरिएको सामाजिक विकास मन्त्रालयले जनाएको छ। प्रधानमन्त्री केपी शर्मा ओलीले एसिड आक्रमणमा संलग्नलाई कडा कारवाही गर्ने कानूनको मस्यौदा 15 दिनभित्र ल्याउने प्रतिबद्धता जनाएका छन्। कडा कानून नहुँदा पीडकले उन्मुक्ति पाउँदै आएका छन्। प्रधानमन्त्री निवास बालुवाटारमा एसिड आक्रमणबाट पीडित सरकारवाला मन्त्रालयका मन्त्री तथा प्रतिनिधिहरूसँग भएको अन्तर्क्रियामा 15 दिनभित्र एसिड आक्रमणमा संलग्नलाई कडा कारवाही गर्ने कानूनको मस्यौदा ल्याउने बताएका हुन्। एसिड आक्रमण जस्तो जघन्य अपराधमा संलग्नलाई कारवाही गर्न अहिलेसम्म कडा कानून नभएको उल्लेख गर्दै उनले 15 दिनभित्र कानूनको मस्यौदा तयार हुने बताए। कोरोना महामारीका कारण संसदबाट कानून ल्याउन समय लाग्ने भएकाले अध्यादेश मार्फत कानूनको मस्यौदा तयार गरिने उनले जानकारी दिए। प्रधानमन्त्री ओलीले एसिड आक्रमणमा संलग्न व्यक्तिको सम्पत्ति रोक्का गरी उपचार र क्षतिपूर्ति भराउने व्यवस्था कानूनमा हुने उल्लेख गरे। आक्रमणमा परेको पीडितलाई तत्काल अस्पताल पुर्याउन सहयोग नगर्ने पनि कारवाहीको भागीदार बन्ने उनले बताएका छन्। पीडितको स्वास्थ्य उपचारका लागि त्रिभुवन विश्वविद्यालय शिक्षण अस्पताल, वीर अस्पताल, पाटन अस्पताल र कृतिपुर स्थित बोन अस्पतालमा डेडिकेटेड युनिट स्थापना गरिने पनि जानकारी दिए। प्रधानमन्त्री ओलीले घटना भएको अवस्थादेखि सम्पूर्ण उपचार खर्च, नियमित औषधि खर्च, पढ्न चाहने जुनसुकै उमेरकालाई पढाइ खर्च, व्यवसाय तथा रोजगारीको सम्पूर्ण जिम्मा सरकारले लिने घोषणा समेत गरे।
यो पढाइका लागि चिन्ता गर्नु पर्दैन। जहाँ जहाँ जति जुन विषयमा पढ्न चाहने हो, अब आफूले राम्रो पढ्नुपर्छ र जुन विषय पढ्न चाहेको हो त्यस विषयमा पढ्न योग्यता त आफूले हासिल गर्नु पर्यो। मेडिसिन पढ्न पनि पाइन्छ, नर्सिङ पढ्न पनि पाइन्छ, इन्जिनियरिङ पढ्न पनि पाइन्छ, म्यानेजमेन्ट पढ्न पनि पाइन्छ, अरू विषय पनि पढ्न पाइन्छ। तर त्यो पढ्ने चाहिँ अब कुनै नम्बर प्राप्त गर्ने कुरामा चाहिँ विश्वविद्यालयले, विद्यालयले सहुलियत दिँदैन। त्यस कारण त्यो चाहिँ आफूले प्राप्त गर्नुपर्छ, त्यसमा आफूले मेहनत गर्नुपर्छ। मेहनत गर्नका लागि जोडबल, मद्दत, साथ सहयोग सरकारले दिन्छ।
पीडितले आफूले रोजेकै विद्यालयमा अध्ययन गर्न सम्भव नभए पनि सरकारले राम्रो विद्यालयमा अध्ययनको व्यवस्था मिलाउने जानकारी दिँदै पढ्ने उमेर नभएका वा इच्छा नभएकाहरूका लागि रोजगारी, व्यवसाय र जीविकाको प्रबन्ध पनि सरकारले गर्ने बताए। रोजगारी गर्नका लागि दक्षता नभएकाहरूलाई तालिम दिएर दक्ष बनाइने र व्यवसाय सञ्चालन गर्न चाहनेहरूका लागि सरकारले व्यावसायिक तालिम र सहुलियत ऋणको प्रबन्ध पनि मिलाउने बताए।
प्रधानमन्त्री ओलीले अन्तर्क्रिया कार्यक्रममा घोषणा गरेका बाहेक केही कार्यक्रम आगामी सोमबारसम्म मन्त्री परिषदबाट घोषणा हुने समेत उल्लेख गरे। 12 जना एसिड पीडितहरूसँगको भेटमा प्रधानमन्त्री ओलीले आफूले घोषणा गरेका कार्यक्रम कार्यान्वयनमा आए भदौ 25लाई एसिड आक्रमण विरुद्धको जागरण दिवसका रूपमा मनाउने बताए। सम्भव भए सेप्टेम्बर 10लाई एसिड आक्रमण विरुद्धको अन्तर्राष्ट्रिय दिवसको रूपमा प्रस्ताव अघि बढाउने समेत उनले जानकारी दिए। बालुवाटारमा भएको भेटमा गृहमन्त्री रामबहादुर थापा, कानुन मन्त्री शिवमाया तुम्बाहाम्फे, महान्यायाधिवक्ता अग्नि खरेल, शिक्षा, स्वास्थ्य, उद्योग र अर्थ मन्त्रालयका सचिव समेतको उपस्थिति रहेको थियो। संस्कृति, पर्यटन तथा नागरिक उड्डयन मन्त्री योगेश भट्टराईले अन्तर्राष्ट्रिय उडानको संख्या थप गर्न लागि जानकारी दिएका छन्। मन्त्रीहरूसँगको छलफलपछि प्रधानमन्त्री केपी शर्मा ओली र उपप्रधानमन्त्री ईश्वर पोखरेल बीचको उच्च स्तरीय परामर्शबाट अन्तर्राष्ट्रिय उडानको संख्या थप गर्ने समझदारी भएको बताएका छन्। पर्यटन मन्त्री भट्टराईले कोभिड संक्रमण कम भएका मुलुकबाट PCR negative भएका व्यक्तिलाई ल्याउन एयरलाइन्सहरूबाट माग भए अनुसार नियमित उडानको संख्या थप्ने समझदारी भएको बताए। PCR negative भएका यात्रु मात्र ल्याउने गरी नियमित उडान भएका मुलुकमा एयरलाइन्सले थप उडान माग गरेमा अथवा कुनै विदेशी कम्पनीले आफ्नै खर्चमा कामदारलाई नेपाल फर्काउन चाहेमा त्यसलाई प्राथमिकतामा राखेर उडान अनुमति प्रदान गरिने उनले बताए। विदेशमा बेखर्ची भएर बस्नु परेका नेपालीहरूलाई भने श्रम कल्याणकारी कोषबाट उद्धार गर्न श्रम मन्त्रालय र सम्बन्धित देशको नियोगसँगको समन्वयमा उडानको व्यवस्था गरिने पनि मन्त्री भट्टराईले बताएका छन्।
अब कतिपय हाम्रो दाजुभाइ दिदीबहिनीहरू जो बेखर्ची अवस्थामा हुनुहुन्छ, सम्पूर्ण ढङ्गले उहाँहरूसँग खर्च छैन, उहाँहरूको निम्ति यो वैदेशिक कल्याणकारी कोष, श्रम कल्याणकारी कोषबाटै उद्धार गर्ने र त्यसको निम्ति पनि श्रम मन्त्रालयले सम्बन्धित देशका नियोगहरूसँग समन्वय गरेर कति सङ्ख्या हो, कुन कुन ठाउँमा गर्नुपर्ने हो, त्यसको एकिन डाटा निकालेर उहाँहरूलाई पनि उडानको व्यवस्था गर्ने भन्ने हामी टुङ्गोमा पुगेका छौँ।
नियमित उडानको संख्या बढाउँदा एयरलाइन्सहरूबीच प्रतिस्पर्धा बढ्न गई भाडा दर घट्ने विश्वास समेत मन्त्री भट्टराईको छ। अन्तर्राष्ट्रिय एयरलाइन्सका नीति नियमलाई समेत मान्नुपर्दा भाडा दर नियन्त्रण गर्न नसकेको उनले उल्लेख गरे। सरकारले अन्तर्राष्ट्रिय निकायलाई पत्र पठाएर सचेत गराउँदा दुई देशबीचमा भएको हवाई सम्झौताको विवरण पठाएर नेपालले किन पत्र पठायो भन्ने आशयको प्रतिक्रिया आएको समेत जानकारी दिए। आइटा लगायतका अन्तर्राष्ट्रिय संस्थाहरूले समेत त्यसमा आपत्ति जनाएको मन्त्री भट्टराईले उल्लेख गरे। सुदूरपश्चिमका किसानहरू यति बेला धानबालीमा हाल्ने रासायनिक मल नपाएर समस्यामा परेका छन्। एकातिर कोभिड-19 संक्रमणको उच्च जोखिम छ भने अर्कोतिर बजारमा मल नपाउने अवस्था छ। सङ्कटको बेलामा सहजै मल नपाउँदा किसानहरू झनै समस्यामा परेका छन्। मल नपाउँदा धान उत्पादन नै नहुने हो कि भन्ने चिन्ताले किसानहरूलाई पिरोलिरहेको छ। धान बालीमा प्रयोग हुने रासायनिक मल नपाउँदा सुदूरपश्चिमका किसानहरू मर्कामा परेका हुन्। एकातिर कोरोना भाइरस संक्रमणको जोखिम, अर्कोतिर धानमा प्रयोग गर्न मल नपाउँदाको चिन्ताले किसानहरू जोखिम मोलेरै भए पनि मल खरिद गर्न भौतारिनुपर्ने बाध्यता छ। मल किन्न बिहानैदेखि स्थानीय सहकारी संस्था बाहिर दिनभर कुरेर बस्नुपर्ने उनीहरूको दैनिकी जस्तै बनेको छ। कोभिड-19 संक्रमणको दर दैनिक बढ्दै गएको अवस्थामा किसानहरूलाई आफ्नो स्वास्थ्यको भन्दा मल नपाउने चिन्ताले सताएको छ। अहिले मल आपूर्ति गरिरहेका कुनै पनि निकायमा मलको मौजदात छैन। साल्ट ट्रेडिङ कर्पोरेसन धनगढीका कार्यालय प्रमुख केशव प्रसाद पाण्डेले साल्ट ट्रेडिङले आपूर्तिको 30% जिम्मा पाए पनि अहिले धनगढी शाखामा मलको मौजदात शून्य भएको बताए। उनले वीरगञ्जमा 34,000 मेट्रिक टन युरिया आएको र त्यसमध्ये 3,200 मेट्रिक टन सुदूरपश्चिम प्रदेशको लागि छुट्याइएको उल्लेख गरेका छन्।
सरकारले किसानहरूलाई केही अनुदान दिएको भए अलि सहज हुन्थ्यो हामी खेतीपाती गर्ने मान्छेलाई। अब त्यो पनि भएन।
टाइममै मलहरू पठाइदिएको भए यो सालको धान राम्रो फल्थ्यो। अब मल उपलब्ध नगराइदिएर यहाँ मलको अभावमा धान पनि कम फल्न सक्ने स्थिति देखिरहेछ यो साल।
उक्त मलबाट अहिलेसम्म 700 मेट्रिक टन मल आइसकेको र बाँकी मल आउने क्रममा रहेकाले किसानलाई सकेसम्म सहज वातावरणमा मल उपलब्ध गराउन लागि जानकारी दिए।
अब आजसम्म करिब 700 मेट्रिक टन मल आएर वितरण भइरहेछ र बाँकी मल पनि त्यो क्रमशः 15 दिनभित्र यहाँ आउँछ र हामीले सहकारीहरूलाई चाहिँ धनगढीमा आउनु नपर्ने र अग्रिम उहाँहरूलाई जानकारी गराएर भिडभाड नगरिकन त्यो मल चाहिँ हामीले वितरण कार्य चाहिँ गरिरहेछौँ।
मल आपूर्तिको 70% जिम्मा कृषि सामग्री कम्पनी लिमिटेडले पाएको छ, तर यो कम्पनीको धनगढी शाखामा अहिले मलको मौजदात शून्य छ, जसका कारण पनि किसानहरूले मल पाउन सकेका छैनन्। यसरी किसानहरूले समयमै मल र बिउ नपाउने समस्या भने नयाँ होइन। यो समस्या हरेक वर्ष देखिँदै आएको छ। सरकारले समयमै आपूर्ति व्यवस्थालाई सहज बनाउन ध्यान नदिँदा किसानहरू कोभिड-19 संक्रमणको जोखिम मोलेरै मलको खोजी गर्न बाध्य भएका छन्। सुदूरपश्चिम प्रदेशको भूमि व्यवस्था, कृषि तथा सहकारी मन्त्री विनिता देवी चौधरीले भने कोभिड-19 संक्रमणको प्रतिकूल समयको बावजुद पनि मलको आपूर्तिलाई सहज बनाउन प्रभावकारी काम भइरहेको दावी गरिन्।
एउटा लकडाउनको कारणले पनि अन्य मलभन्दा पनि युरियाहरू केही मात्रामा आउन सकेका थिएन, तर अहिले पनि मलहरू आइराखेको छ हैन, किसानले लिइराखेका छन्। जहाँसम्म लाग्छ अहिले धानमा सबै चाहिँ अब हामी जुनसुकै ठाउँबाट पनि किसानले सहज रूपमा मलहरू पाउन् भन्ने उसमा केही जस्तै मानव पारीबाट ल्याएर पनि किसानहरूले मलहरू पूर्ति गरेका छन्।
मल आपूर्ति गरिरहेका कृषि सामग्री र साल ट्रेडिङ कर्पोरेसनसँग अहिले पोटास बाहेक अन्य मल उपलब्ध छैन। डिएपी मल न्यून मात्रामा पाइए पनि युरिया मलको भने हाहाकार छ। युरोपियन राष्ट्रमा यति बेला खेलाडी बजारले फुटबल तरङ्गित बनाएको छ। अन्तर्राष्ट्रिय स्तरमा विश्व स्वास्थ्य संगठन WHO को मापदण्डलाई अपनाउँदै फुटबल गतिविधिहरू पुनः सुचारू भएका छन्। केहीले नयाँ सिजन सुरु गरिसकेका छन् भने केहीले तयारीलाई तीव्रता दिइरहेका छन्, तर नेपालमा भने अझै अनिश्चित छ। सरकारले जारी गरेको निर्देशनका कारण फुटबल भर्चुअलमा खुम्चिँदै गएको छ। एसियाली राष्ट्रमा महामारीको प्रकोप नदेखिएको भए यति बेला राष्ट्रिय टोलीले कतार विश्वकप छनौटका लागि अभ्यासलाई तीव्रता दिइरहेको हुन्थ्यो। अभ्यास थाल्न नेपाली फुटबलको सर्वोच्च निकाय अखिल नेपाल फुटबल संघ एन्फाले काठमाडौँ उपत्यका र उपत्यका भन्दा बाहिर गएका खेलाडीलाई भेला पनि पारेको थियो। तर विश्वकप छनौट खेल स्थगित भएपछि काठमाडौँ आएका खेलाडी निराश हुँदै घर फर्किए। फुटबलमा फर्किन आतुर भएका खेलाडी फिटनेसको विषयमा चिन्तित देखिएका थिए। अहिले अन्यलको अवस्थामा प्रदेशका प्रशिक्षकहरूबीच अनलाइन मिटिङ गरिरहेको र जिल्लाका पदाधिकारीहरूसँग पनि छलफलको क्रममा रहेको एन्फा अध्यक्ष कर्मा छिरिङ शेर्पाले बताए।
यो अन्यलको परिस्थितिमा अब चाहिँ खेलकुदलाई कसरी बढाउने भन्ने विषयमा हामी सोचिरहेको छौँ र अहिले हामीले यो अन्यलतालाई चाहिँ अलिकता चाहिँ भए पनि चिर्ने हिसाबले चाहिँ प्रदेश प्रदेश स्तरीय चाहिँ कोचहरूको चाहिँ जुम मार्फत अनलाइन मिटिङहरू गरेर एउटा हामी छलफल गरिरहेछौँ।
खेलाडी फुटबलमा फर्किन आतुर भए जस्तै एन्फा पनि गतिविधि सुचारू गर्न आतुर नै छ, तर सरकारले लगाएको अंकुश र महामारीले गर्दा अन्यल देखिएको छ। एन्फाले सरकारबाट अनुमति पाए WHO र फिफा गाइडलाइनलाई पूरा गर्दै फर्किन सकिने अध्यक्ष शेर्पा बताउँछन्।
स्थानीय सरकार, स्थानीय के अरे प्रशासनले चाहिँ हामीलाई चाहिँ यदि छुट दियो खण्डमा हामी भौतिक रूपमै उपस्थिति भएर त्यो पनि हामी चाहिँ WHO को चाहिँ गाइडलाइनलाई चाहिँ फलो गरेर र फिफाको पनि जुन मेडिकल गाइडलाइन छ त्यसलाई चाहिँ फलो गरेर चाहिँ हामी ट्रेनिङको कार्यक्रमहरू सञ्चालन गर्ने भनेर चाहिँ हामी लागेका छौँ।
युरोपमा कोरोना कहरकै बीच फुटबलसहित अन्य खेलकुद गतिविधि सञ्चालनमा आइसक्दा नेपालमा भने खेलाडी घरेलु अभ्यासमा नै सीमित छन्। जिम्मेवार निकायले कोरोना कहरको कारण देखाउँदै विकल्पको बाटो नदेखाउने हो भने प्रतियोगितामा सहभागी हुने खेलाडीमा फिटनेसको समस्या अवश्य देखिनेछ र त्यसको असर नतिजामा पनि सहजै पर्नेछ। हवस् त कोशी समाचार आजलाई यति नै। हेर्दै गर्नुहोला कोशी अनलाइन टिभी।